हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला अनि दायाँतिरको घन्टी चिन्हलाई पनि थिच्नुहोस् ताकि सबैभन्दा पहिला तपाईले हाम्रो भिडियो अपलोड भएको जानकारी पाउनुहुनेछ। धन्यवाद।
बल्ल आइस त। आसी बन्चर त अर्चापेर ल्याइछ होला नि।
अर्चापेर ल्याएको छु।
ल ल, राम्रो गरिस्। त्यहाँ दाउरा चिर्नु छ।
हुन्छ बा, हिजो गोरुले सोइलो भाँच्यो बा, सोइलो बनाएको थिएँ।
क्यारेर गर्छस् र काम पनि।
गोरु नै त्यस्तै छन् बा।
ल ल, छिटो गर, अहिले जोत्न जान ढिलो हुन्छ।
चिया खान आइज। ल।
आज के के छ कामको मेसो? को को आउने हुन्? खाजा के के बनाउने हो?
त्यति जाबो कुरा पनि मलाई सोध्ने हो र? मैले हो खाना बनाउने? बरु छिटो खाना तयार पार, खेतमा जानु ढिलो हुन्छ।
ल ल बनाउँदैछु।
गाजलुती ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलैमा। कालो लामो परेली केश छाला बनी बस्यो यो दिलैमा।
नचल्नु न, कस्तो कस्तो हुन्छ।
तिमीसँगै त हो नि चल्ने, तिमीलाई त हो नि चलाउने।
छ्या, के के भन्नुहुन्छ, लाज पनि नलाग्ने। उता जानु।
हजुर खाना पाक्यो, खाना ल्याइदियो।
अँ ल्याइदे। धर्मे खाना तयार भयो, खाना खान आइज।
सकिने ला बा, आइहालेँ।
अँ आइज। धर्मेलाई खाना ल्याइदे।
ल
त्यहाँ एउटा छेउमा राख्दैन, कुरिराख्न पर्छ तँलाई। खाने हातै काटेर मरेछ। केही चाहिए माग्ने। त्यो बाहिर राख, छिटो पऱ्यो होला। कति दिन लाउँछस् है अझै जोत्न?
8-10 दिन त लान्छ होला।
हजुर पनि आउनु खाना खान।
ल ल म आइहालेँ।
चितन के खाने हौ?
मलाई त नुन र खुर्सानी भयो हुन्छ साउनी, छ भने एकपट्टि लसुन पनि ल्याइदिनु।
भट्टा दिनु साउनी, आज मेरो नाममा।
खाएका लागेको बेला तेरो र मेरो गर्छौ, तिर्ने बेला सबैको दाँतबाट पसिना निस्कन्छन्।
साउनी, तपाईँको रक्सी सिद्धिमै खाएको छु र मेरो छोरा ठाउँमा छ, पछि तिरौँला नि।
साउनी, ए मेरी साउनी, एक बोतल त सकियो त।
पण्डितको छोरो भनेर के गर्ने हो, जति खाए पनि नपुग्ने। नचल न, कति मातेको भने।
खै फेरि एक बोतल हाल त, सकियो। साल दाइ, ए एउटा गीत गाउ त, यी हाम्रो हलिदाइ नाच्छन्, अरू सबैले थपरी बजाऊ।
पण्डितको नेम यिनीको छोराले लाग्दैन र?
खै भगवान्ले नि के बनाइदियो अब, दुःख जति हामीले गर्नुपर्ने अरे। ती ठुला हामी साना, ती धनी हामी गरिब। हामीले छोएको काम चल्ने, हामीले छोएको पानी नचल्ने, हामी सानो जाति रे।
हुन त हो दाइ, तर पण्डितको छोरा तिम्रो छोरी
हो बरै, मसँग पनि तिम्रो छोरीका खुब कुरा छ। त्यसले सम्झाउ छोरीले, सास रहन्जेल पो आश रहन्छ। त्यो शङ्का पण्डितको के भर, जे पनि गर्न सक्छ नि त्यसले।
जे पनि नबोलो तिमीहरू, मेरी छोरीले त्यस्तो गर्दिन जुन कुराले उसको बाउको ज्यानै जोखिममा परोस्। रह्यो कुरा पण्डितको छोराको, त्यसले मेरी मात्र छोरी होइन कसैका भन्दैन।
कति लगिन्छ दाइ पण्डितकोमा?
त्यो घमण्डीका कुरा नगर मसँग। अब म त्यो पण्डितकोमा धेरै काम गर्दिनँ,
नापिस खुब।
सबैका दिन फर्किन्छन्।
रक्सी धोकेर रक्सीको नसा चढेपछि दिन चाहिँ तिमीहरूका गफ चाहिँ चर्किन्छन् है।
कस्तो ठाउँमा लिएर आएको?
यस्तै छ त ठाउँ, के गर्नु त नि।
कहाँ जानु लागेको?
यहीँ बस्न।
के कुरा हो?
तिमीलाई म कस्तो लाग्छ?
खै कस्तो भन्ने हो, काम नभएको डुलुवा छ।
मलाई तिमी कस्तो लाग्छ भनौँ?
पर्दैन भन्नलाई, तपाईँलाई जस्तो लागे नि के हुने हो र?
मलाई तिमीले काम गरेको मन पर्दैन। म तिमीलाई आफ्नो बनाउन चाहन्छु।
होसमा त हुनुहुन्छ तपाईँ? तपाईँले त मैले छोएको पानी पनि खानु हुँदैन रे। तपाईँ आफ्नो बनाउने कुरा गर्दै हुनुहुन्छ। हाम्रो त जात पनि मिल्दैन रे। तपाईँ मेरो लागि टाढैबाट राम्रो हुनुहुन्छ।
भए छोडिदेऊ यो समाजको कुरा, यो जातको कुरा। म तिमीलाई जसरी नै आफ्नो बनाउँछु।
त्यो पण्डितका छोरासँग तँलाई किन हिँड्न पर्छ?
कहाँ हिँडेछु र?
तँ त नजन्मिँदै मर्या भए हुने, हातमुख जोड्न नि मुस्किल बनाउने भइस। तेरी आमाले कस्ता दिन जन्माइछ कुन्ने तँलाई?
जसले जेसुकै भन्नुहोस् मलाई मतलब छैन। यो जात भात भन्ने कुरा त्यही पण्डित जस्ताले बनाएका हुन्।
धेरै नबोल चोथाले। आमा भइकी भए यस्ती हुन्थिनस् होला। मलाई मान्छे नगर्ने कि?
त्यही पण्डितको छोरासँग गइदिन्छु। अनि
यसको त जिउडाल पनि अर्कै हुँदै गएको छ। कतै राम राम के सोध्दैछु नि मैले, यसले त मेरो खेदै खन्ने भइस। पण्डितका अब कसरी काममा जाने हो म?
होइन र धर्मे, अहिलेसम्म घरमै छस्? काममा जानु पर्दैन?
छिन छिन बिरामी भयो जस्तो बाबा।
खबर पठाउन सकिनस्?
हो के रे बा, आउनै सकिन, समार्न सक्दिनँ कि भनेर बा।
के भयो यसलाई फेरि?
है के भयो के भयो बा, केही भन्दिनँ, कति सोधे।
तेरो छोरीको चालामाला ठिक लागेन मलाई, ततेरेर राखेस्।
होइन, कसको पाप बोक्दैछ है तैँले? किन
होइन के भन्छ यसले? होसमा त बोलिछेस्।
हुन त हो बा, गाउँभरि हल्ला छ।
के भन्छ त?
यहाँ आउनु त छिटो। ओ गाउँले हो, यहाँ आउनु त, के भयो यहाँ?
जे पाए त्यो बोल्दो रहेछ।
ल ल ल सबै आउनु गाउँलेहरू। ओ गाउँले आऊ त, के भयो यहाँ? के भयो हलिबा? नरुनु भयो, नरुनु। किन रुनुहुन्छ? यत्र गाउँलेसम्म हामी केलाई पिर गर्नु भएको छ? त्यो पण्डितलाई भोलि पञ्च भलाद्मी बोलाएर त्यसको छिनो फानो हार्ने हो बुवा, नरुनु। बरु अलि भित्र गएर बस्नु। भोलि गाउँले बोलाएर त्यसको छिनो फानो हारेर त्यसलाई काम गरेर खाने मान्छेलाई मुन्छे नगर्ने त्यसले। जानु भित्र गएर बस्नु। भोलि माथि चौतारा 11 बजे सबै गाउँलेलाई खबर गरेर सबैजना आउनु पर्यो। त्यो पण्डितको भोलि छिनो फानो गर्नुपर्छ, सबैजना आउने आमा है त।
ल ल ठिक छ, ठिक छ।
ल
किन बोलायो मलाई यहाँ?
हिजो तपाईँहरूको झगडा भएर रहेछ। यहाँ चाहिँ नि अब सबै आमा समूह गाउँको भद्रा भलाद्मी पञ्चायत बसेर निर्णय गर्दैछौँ। उक्त निर्णयले के गरिन्छ भने आज यो पीडितलाई बिचरा किन पीडित पारेको निर्णय गर्न लागि हामी सबै भेला भएको हौँ कि कसो हो बारू साउनी भनिदिनु।
हजुर हो, त्यसै हो। हिजो चाहिँ म तलबाट आउँदाखेरि चाहिँ तपाईँले हाम्रो हलिबालाई झापड हान्नु भएको, त्यही भएर चाहिँ तपाईँले यसरी झापड हान्नु भएन। ठुलोबडा मान्छे के कारणले झापड हान्नुभयो त्यो कुराको चाहिँ हामी निर्णय गर्नको लागि यो पञ्चभेला अब बोलाएको हो। पञ्च भलाद्मी हलिबा हो कि होइन? गाउँलेले हामी सबैले देखेका छौँ, हो कि होइन भन्नु त झापड हानेको।
त्यसले मन परी बोल्यो, मैले हान्ने। मन परी बोल्न पाउँछ त्यसले?
तिम्रा छोराले मन परी अर्धै हिँड्न हुने, मैले बोल्न नपाउने।
के गर्यो मेरो छोराले? तेरी छोरी दुनियाँसँग हिँड्ने, मेरो छोरालाई दोष लाउँछस्?
तिम्रो छोरा नि निकाल नि त त्यसो भए।
अनि छोरो निकाल्न पऱ्यो कि परेन ल भन्नुहोस् त गाउँले हो, छोरो निकाल्नु न त उसो भए। ल उहाँले शिर झुकाएपछि अब कुरो फाइनल भयो, कुरो प्रष्टै हुन्छ यहाँ। हाम्रो पञ्च भलाद्मीहरूले अब निर्णय सुनाउँदा हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
ल सुन्नुहोस्, आजको सबैको सर्वसम्मतिबाट यो निर्णय गरिन्छ। सबैजना हल्ला नगरिकन सुनिदिनु होला। आज मिति 2061 साल फागुन महिना 28 गतेको दिन बोलाएको यस पञ्चायत भेलामा सबैलाई यो जानकारी गराउन चाहन्छौँ कि पीडित पक्ष र पीडक पक्ष दुवैको कुरा सुनिसकेपछि वास्तविकताको आधारमा यो निर्णयमा पुगेको छौँ। श्यामलाल पण्डितको छोरा सम्राट पण्डितको सम्बन्ध धर्मे विश्वकर्माकी छोरी फुलमाया विश्वकर्मासँग रहेको पुष्टि हुन्छ। अब निर्णय सुन्नुहोला। श्यामलाल पण्डितले आफ्नो छोराको गल्ती स्वीकार्दै धर्मे विश्वकर्माको छोरीलाई बुहारी मानी घर भित्राउने। 2 नम्बर, श्यामलाल पण्डित आफ्नो बेपत्ता छोरालाई छिटै गोजी गरी घर फर्काउने। 3 नम्बरमा श्यामलाल पण्डितले धर्मे विश्वकर्माको हातबाट पानी खाई माफी माग्ने। यसमा सबैको सहमतिद्वारा निर्णय भएको।
ल पण्डित केही बोल, पञ्चायतले त निर्णय सुनायो त।
पानी नि खानु परेन उसो भए त, म लिएर आउँछु।
पानी लिएर आऊ।
ल आउनुहोस् बा, तपाईँको हातको पानी खानुपर्छ हाम्रो पण्डित बाले आज।
पानी खाऊ।
खान्न पानी।
तिम्रा छोराले हामीले छोरी छुन हुने, हामीले छोको पानी खान नहुने। लौ खाऊ, लौ खाऊ, लौ खाऊ। नर नर त पनि अर्नी बेला मन परी अर्धै हिँड्छस्।
तिन हलिबा, अब पञ्चायतले निर्णय सुनाइसकेपछि छोरीलाई आज पण्डितको घर हुल्नै पर्छ, हो कि होइन गाउँले? हो, आज हुल्नै पर्छ। ल हिँड,
निर्णय भइसक्यो,
उठा पण्डित बा, उठा पण्डित आमा,
पञ्चायतले निर्णय गरेको मान्नुपर्छ,
मान्नै पर्यो नि, नमानेर हुन्छ गाउँमा बसेपछि।
भेदभाव हुनु हुँदैन।
जिउँदो बिहान फेरि आयो एक फेर संसारमा, जिउँदो बिहान फेरि आयो एक फेर संसारमा, जहाँ सबै समान छन्, जहाँ सबै सबै बराबर छन्। जिउँदो बिहान फेरि आयो एक फेर संसारमा।
सबले ताप्ने घाम एउटै, सबले फेर्ने सास एउटै, सबले ताप्ने घाम एउटै, सबले फेर्ने सास एउटै। मुस्कुराउँदै आयो जिउँदो बिहान, फेरि आयो एक फेर जिउँदो बिहान, जिउँदो बिहान फेरि आयो एक फेर संसारमा।
बुहारी बस। यो जातीय विभेद भन्ने कुरा नराम्रो रहेछ बुहारी। सानो ठुलो, निच उच्च, धनी गरिब भन्ने कुरा मान्छेले नै बनाएको। आज तिमी नभएको भए हामी बुढाबुढीको सेवा कसले गर्थ्यो? संसारमा मानवता नै ठुलो रहेछ बुहारी। यो सब बेकार हो, मानवता नै ठुलो रहेछ।